गएँ म। By by. स्टार्टै हुँदैन त यसलाई। So hello guys, welcome back to my YouTube channel Lallantop Vlogs. Hope सबैजना सन्चै हुनुहुन्छ होला। चाहिँ धेरै पछि भेट भयो। अनि आज चाहिँ एनएसमा भ्लग बनाउन सकेको छैन, किनकि बाबाले लग्सेको छ होइन। अनि यो चाहिँ बाबाको बाइक हो, FZ V2। So पहिले मैले फर्स्ट भ्लग गराएको वाला बाइक चाहिँ यही हो होइन। अनि यता हाम्रो यतातिर चाहिँ रोड बन्न लागेको छ कि आजकल होइन, फोर लाइन होला, त्यसैले आजकल अलि डिस्टर्ब छ रोड ठाउँ ठाउँमा। अनि मैले चाहिँ दैलेखतिरको भ्लग चाहिँ अपलोड गर्न पाएको छैन कि गाइज, किनकि अब त्यो के अरे मैले भ्लग बनाउँछु भन्दाखेरि कस्तो त्यति बेला अलि झ्याउ लाग्यो कि, अनि माइक पनि लगेको थिइनँ। अनि त्यसपछि रेकर्ड चाहिँ अब मेन मेन ठाउँको चाहिँ रेकर्ड गरेको छु होइन, जय बजरङ्गबली। अनि त्यसपछि मेन मेन ठाउँको रेकर्ड गरेको छु, पछि चाहिँ त्यहाँबाट भोइस पछिबाट एड गरेर चाहिँ हाल्छु होइन। सायद त्यस्तो चाहिँ राम्रो त हुँदैन त्यो, त्यही पनि अब त्यसमा हाल्छु भनेको छु मैले। कस्तो हुन्छ त्यो पनि हेरिदिनु होला है। अब म एक दुई दिनभित्र चाहिँ अपलोड गर्छु त्यो नि। यतातिर नआएको पनि धेरै भएको थियो। अहिले चाहिँ हामी टिकापुर जान लागेको हो। टिकापुरबाट चाहिँ साथीले भेट्न बोलाएको छ, दौलतपुर भन्ने ठाउँ हो उतातिर होइन। ऊ चाहिँ बर्दिया पर्छ। दौलतपुर भन्ने चाहिँ दौलतपुर घाट हो त्यो, नदी तर्नुपर्छ त्यसमा चाहिँ, त्यो चाहिँ बर्दिया पर्छ। अहिले चाहिँ उसको बहिनी, ए बहिनी हो कि सरी भान्जी छ गरे उसको घरमा यता टिकापुर, उसले ल्याइदिनु भनेको छ। सो उतै जान लागेको हामीहरू चाहिँ। यतातिरको रोड चाहिँ कस्तो साँघुरो छ कि यो वाला होइन। अनि त्यसपछि अब त्यसैले पहिले यो चाहिँ इन्डियाले बनाएको थियो, यो चाहिँ योपालि चाहिँ नेपालले बनाउने भनेको छ क्या सायद। चिसो पनि कस्तो भएको, घाम त लाग्छ तर चिसो भएछ क्या। भर्खर भर्खर स्टार्ट भएको छ, यतातिर माटो हाल्नु स्टार्ट भएको छ। विन्ड नोइज चाहिँ खै किन गाइज, यसमा चाहिँ अब विन्ड नोइज चाहिँ आइहाल्छ कि खै अब कसरी रिमुभ, एउटा एपबाट गरेको थियो त्योबाट पनि खासै रिमुभ भएको थिएन विन्ड नोइज होइन, वाइन भन्न आएको फेरि विन्ड नोइज रिमुभ भएको थिएन। अनि त्यसपछि अब खै अब यसमा चाहिँ अब युट्युबबाट हेरेर अरू चाहिँ कुकुरहरूदेखि चाहिँ पहिले स्लो गर्नुपर्छ। अनि विन्ड नोइज चाहिँ अब कुन एपबाट हटाएपछि चाहिँ राम्रो हुन्छ होइन, त्यो चाहिँ म सकेसम्म ट्राई गर्छु। ए कसरी काटिदिइरहेको यार, पछाडि हेर्नुपर्छ नि यस्तो बेला त। अनि त्यसपछि के भनौँ अब, के बोल्ने आउनु लाग्दैन। सो गाइज अब टिकापुर गएर भेटौँ है, इन्जोय the ride.
ਥੋੜਾ ਹੁਸਨ ਦੇ ਆਪਣਾ ਸੰਭਾਲ ਸੋਹਣਿਓ, ਐਵੇਂ ਕਾਹਤੋਂ ਲਿਆਂਦੇ ਹੋ ਵਿਚਾਲ ਸੋਹਣਿਓ। ਜੇ ਐਟੀਟਿਊਡ ਜਿਹੜਾ ਤੁਸੀਂ ਚੱਕੀ ਫਿਰਦੇ, ਲੱਗਦਾ ਏ ਬੜਾ ਕਮਾਲ ਸੋਹਣਿਓ। ਥੋੜਾ ਹੁਸਨ ਦੇ ਆਪਣਾ ਸੰਭਾਲ ਸੋਹਣਿਓ, ਐਵੇਂ ਕਾਹਤੋਂ ਲਿਆਂਦੇ ਹੋ ਵਿਚਾਲ ਸੋਹਣਿਓ। ਜੇ ਐਟੀਟਿਊਡ ਜਿਹੜਾ ਤੁਸੀਂ ਚੱਕੀ ਫਿਰਦੇ, ਲੱਗਦਾ ਏ ਬੜਾ ਕਮਾਲ ਸੋਹਣਿਓ। ਤੈਨੂੰ ਕਹਿਣ ਦੀ ਨੀ ਪੈਣੀ ਕਦੇ ਲੋੜ ਬੱਲੀਏ, ਤੇਰੀ ਅੱਖ ਬਸ ਮੁੰਡਿਆਂ ਨੂੰ ਮਾਰੇ। ਤੂੰ ਕਰ ਦਿੱਤੇ ਮੈਂ ਤੇ ਐਸਾ ਜਾਦੂ ਬੱਲੀਏ, ਮੈਨੂੰ ਦਿਨ ਵਿੱਚ ਦਿਸਦੇ ਨੇ ਤਾਰੇ। ਉਹ ਰਾਤੀ ਲੋਕਾਂ ਦਾ ਖਜ਼ਾਨਾ ਲੁੱਟਦੇ ਨੀ ਤੂੰ ਲੁੱਟਦੀ ਏ ਨੀਂਦਾਂ ਮੁਟਿਆਰੇ।
त्यो त मासगर भाँचिने जस्तो हुन्छ यसमा त।
ਉਹ ਰਾਤੀ ਲੋਕਾਂ ਦਾ ਖਜ਼ਾਨਾ ਲੁੱਟਦੇ ਨੀ ਤੂੰ ਲੁੱਟਦੀ ਏ ਨੀਂਦਾਂ ਮੁਟਿਆਰੇ।
अगाडिबाट जानुपर्ने, अब यताबाट बाटै छैन, यताबाट बाटै छैन कि अब उताबाट घुमेर आउनुपर्छ फेरि।
अब त्यो त्यहाँनिरसम्म रेकर्ड भयो कि नै त्यो थाहा छैन। कस्तो अर्कै लाग्यो बे भाइहरूसँग।
कोसँग खिच्यो?
सो गाइज हामीहरू चाहिँ जङ्गल अब पुगिसक्यौँ होइन। अगाडि चाहिँ मैले जे जे कुरा भने त्यो रेकर्ड खै किन यसमा खै के प्रब्लम छ कि यसको अहिले रेकर्डै भइदिन्न होइन। सो अगाडि ठ्याक्कै मैले आफ्नो होइन कलेज क्रसलाई देखेको थिएँ, त्यो सायद अब फुटेज अब खै रेकर्ड भएको छ कि छैन, अहिले त हेरेको होइन यसमा। त्यसपछि कस्तो बाटो हो कि, त्यसपछि रेकर्ड नै नभएको रहेछ। अब खै त्यो अब अगाडिको फुटेज रेकर्ड भएको छ भने चाहिँ म देखाउँछु है, नत्र देखाउँदिनँ कि अब त्यो फुटेजै नभए चाहिँ कहाँबाट देखाउने नि होइन। सो अहिले चाहिँ हामीहरू टाइटानिक नाउ चढ्नुपर्छ है, टाइटानिकवाला नाउ। अनि यहाँ चाहिँ स्टिमर लाग्छ होइन, त्यहीँ जानु लागेको हामीहरू। बाटो चाहिँ एकदम खराब छ कि गाइज। यो चाहिँ अब स्टिमर कुन नदीमा चल्छ भन्दाखेरि कर्णाली नदी छ नि, कर्णाली नदीमा चल्छ। यस्तोमा त हिँड्न पनि डर लाग्ने जस्तो यार, बाघ वाघ आएपछि है। अन्त पहिला पहिला हुन्थ्यो के अरे बाघ, अब चाहिँ हुँदैन। यस्तोमा त अगाडिको सगर बिग्रेको गाइज होइन यसको। अनि कस्तो ऊ ह्यान्डलमा झन् उ त्यो हुने कि, ऐना पनि कस्तो माथि माथि जाने। रेकर्ड चाहिँ भइराखेको रहेछ अहिले। यस्तो दामी मोमेन्ट थियो नि गाइज यार त्यो, दामी। अब पछि रेकर्ड गरेर हेर्न पनि रेकर्ड भएको थियो, अब यस्तै भेट्यो भनेर हेर्न पनि मिल्थ्यो नि त। अब खै अब त्यति बेलासम्म बन्द भएको छ कि छैन होइन। यिनी बोलेको रहेछ नि यार, म त फोन आयो कि भनेको। जय भगवान्, ए मिठो भ्यू छ है। रेकर्ड भएको छ कि नै यार अहिले? अहिले भएछ यार दिपक, त्यो रेकर्ड भएको होला कि नै यार?
मलाई त किन यतादेखि
यतादेखि कहाँ आउँछ त अनि?
त्यही देखाउँदैन।
त्यो नाउँ होइन, त्यो त अस्ति पुरानो नाउँ हो। यता लाग्छ के उयोहरू के बनाउनु? तिम्रो वाला नाउँ हो। दामी छ क्या ठाउँ गाइज। यतातिर चाहिँ दौलतपुर लेखेर रहेछ नि त आजकल खतरा। दौलतपुर बनाना, जे पनि बनानाको ब्रान्च हो होइन यो वाला होटल चाहिँ। के अरे यसको चालु छ, एकचोटि बिचमा बन्द भएको थियो।
ऊ आउँछ
आउँछन् नि बे, धेरै आउँछन् नि मान्छेहरू त। फोटो वोटो खिच्न आइरहेको छ नि त। फोटो वोटो खिच्न पनि कता लाग्छ बे नाउँ आजकल?
ऊ त्यो
जाने कताबाट हो त?
अब उता त्यहीँदेखि जाने हो त, यहाँदेखि लिएर उता होला अगाडि। उता त त्यहाँ अगाडिदेखि जाने होला कि?
त्यहाँबाट हो बे,
कहाँ
त्यहीबाट हो। ऊ त्यही लाग्छ होला नाउँ, त्यही ऊ त्यहाँनिर नयाँ ठाउँ रहेछ त त्यो।
कहाँ
मैले त्यहीँ देखेँ अस्तिको पालि त्यहीँ चलेको थियो नि त बे।
बाटो
यतादेखि रहेछ गाइज बाटो, हामीहरू चाहिँ उताबाट गएको बिर्सेर के अब कन्फ्युज भएर। नहसाने यार, अय्या नहसा के त्यो हँसाउनु हुन्न यस्तोमा।
समाचार।
हल्लिन्छ यार।
भन्न चाहिँ
कसलाई नाउ रोकिहाल्छ त यार।
नाउलाई
खै के छ अरे भैँसी छ, कस्तो माटो माटो त्यो छ यार। पानी पानीमा रहेछ है। यहाँ त बहुत माटो हाल्नु पर्यो होला त यार। नमस्ते अङ्कल,
नमस्ते।
म उतादेखि पहिले त्यहाँ थिएँ नि त, उताबाट आएँ फेरि मेरो बाटो जस्तो भयो नि। अनि अँ
यो त्यत्तिकै पानीमा हेरे पनि चले जस्तो लाग्छ यार।
के नाउ नानु उत्र
घरमा
बुनु कोसँग आयो?
के दिने भन्नुभएको थियो त उता?
हम तोड़ गए जब तुम झुके, तब से तुम नजर में आ रुके।
ओ राइडर भित्री। सो गाइज हामीले चाहिँ नदी क्रस गऱ्यौँ होइन। ए धुलो उड्नु पो लाग्यो त यार। सो गाइज यहाँदेखि चाहिँ अगाडिदेखि चाहिँ भ्यू यस्तो बबाल देखिन्छ कि। अब कर्णाली हो नि त पुरै। अब उतातिर अस्ति मैले बनाएको भ्लग चाहिँ चिसापानीको होइन, त्यही नदी चाहिँ यतातिर आउँछ कि।
धुलो उडेन
दामी छ। यता एउटा अब पुल अब खै कहिले बन्छ, उतातिरको साइड चाहिँ बनेको छ, यता यो वाला साइडमा चाहिँ बनेको छैन पुल। सो पुग्यौँ अब हामी। ओ मामे। सो हेलो गाइज, हामी चाहिँ अब खाजावाजा खाएर निस्केको। टाइम चाहिँ त्यही 5भन्दा बढी भयो सायद, 5:10-15 भएको होला। चिसो भयो कस्तो, टाइम पनि धेरै भयो। अब हामीहरू कति बजीतिर आएको थियौँ, 4, 3:30, 3:30 बजीतिर आएको थियौँ होला। अनि यतातिर रोड चाहिँ कस्तो मिठो के है, एनएस हुनु पाए त यस्तो बबाल मजा आउँथ्यो। अब यसमा कुदाउन त हुन्थ्यो के अरे, ब्रेक नै लाग्दैन अगाडिको, पछाडिको पनि छैन त्यति। अनि त्यसपछि सकर वकर सब बिग्रेको छ नि त यसको, अघि भनेको थिएँ मैले, सकर सब बिग्रेको छ। यो चाहिँ पुरै चौधरी गाउँ हो कि, यतातिर राजापुरमा चाहिँ फेरि हामीहरूको मुस्लिम कास्टको बस्छ। अनि त्यसपछि यता चाहिँ त्यही चौधरी कास्टको हल्का हल्का पहाडी होला कोही। तराईमा धेरै जस्तो अब सबै बस्छ नि त मिलेर। राजापुर अब त्यही होला 2-3 किलोमिटरसम्म होला यहाँदेखि, धेरै टाढा छैन। हामीहरू राजापुर भएर जाने, अघि चाहिँ यताबाट आएको थियौँ टिकापुर भएर, अब चाहिँ राजापुर भएर निस्किने हामीहरू। रमाइलो भयो आज। अनि त्यसपछि के अरे मेरो त्यो च्यानल अब हल्का हल्का ग्रोथ भइराखेको छ। सेकेन्ड सायद थर्ड भिडियो हाल्दासम्म 23 जना हुनुहुन्थ्यो होला सब्सक्राइबर। त्यसपछि अहिले चाहिँ 75 पुग्नु भएको छ, 75। अब चाहिँ यो भिडियो हालेपछि चाहिँ 100सम्म पुगाइदिनु होला होइन। 100 भएपछि अलिकति रमाइलो लाग्छ नि त होइन, हजुरहरूको लागि भिडियो बनाउने हो सबै हामीले। अनि एनएस अब हामीहरूको पनि हल्का काम चलिरहेको छ क्या, त्यसैले हो बनाउनु नपाएको भ्लगहरू। सकेसम्म म पछि कन्टिन्यू गर्छु। अब अहिले हल्का अब प्र्याक्टिस भनौँ न होइन, प्र्याक्टिस भ्लग जस्तो भएको छ। पछि चाहिँ म रेगुलर बनाउँछु कन्टिन्यू होइन। अब सब्सक्राइबरहरू पनि अब हजुरहरूले माया देखाएपछि, पछि माया त देखाइराख्नु भएको छ होइन। अस्तिकोमा नि 200 क्रस भएको थियो भ्युजहरू, 200 क्रस भएको थियो, राम्रो लागेको छ त्यस्तोमा। अनि त्यो चाहिँ मैले कोठियाघाटको बनाएको थिएँ नि त पहिले होला। अनि आज चाहिँ विप्लवको बन्द हो के अरे, अब खै यतातिर बजार चाहिँ बन्दै होला पुरा सायद। बजार त अब देखाउन पाउँदैन होइन, सबै बन्द हुन्छ। बाइकहरू चाहिँ चलाउनु दिएको छ क्यारे। अब उतातिरबाट त गाउँबाट आएको हो नि त हामीहरू, त्यस्तो केही थिएन। बजार सायद हल्का फुल्का खुलेको होला। राजापुर बजार चाहिँ सायद यस पहिलेको हामीहरूको कैलालीको उतातिरको मेन कस्तो टोकिदिएर यार त। अनि त्यसपछि पहिलाको चाहिँ यो राजापुर चाहिँ मेन बजार हो। हामीहरूको उतातिरको मान्छेहरू सबै यतैतिर आउँथ्यो कि सपिङ गर्न प्रायः। अनि त्यसपछि अहिले चाहिँ अब उतातिर पनि बजार भइसक्यो हामीहरूको टिकापुर नि होइन, ठुलो छ उता बजार, रोड नि बन्दैछ सायद। यताभन्दा अब उता हल्ली चल्ली छ क्या, उतै फेमस छ भनौँ न। चेकिङ चाहिँ नपरोस् गाइस, मैले लाइसेन्स मात्र ल्याएको छु, ब्लु बुक चाहिँ छैन। चेकिङ नपरेपछि चाहिँ ठिकै हुन्छ। यतातिर छ क्या फेरि ट्राफिक होइन, पुलतिर चाहिँ अब पुलिस नै बस्नुहुन्छ होइन उतातिर। अनि टिकटकबाट पनि धेरैजना आउनुभएको छ, फलो गर्नुभएको, सायद 75 जना, 23बाट 75 लगभग 50 जना टिकटक, मेरो टिकटक फ्यामिलीले नै सपोर्ट गर्नुभएको होला है। अनि त्यसपछि अब चाहिँ 100को टार्गेट छ, 100 सब्सक्राइबरको है। अनि त्यसपछि त्यो चाहिँ अब पुरा गरिदिनु होला। 100 भएपछि अलि ढुक्क हुन्छ नि त है। 100 पछि त्यसपछि 200को टार्गेट राखौँला, 200 पछि 300 है, त्यसरी कन्टिन्यू भइरहेको छ। बाजे कता कता हिँड्नु भएको बिचमा, यो कन्टिन्यू भएपछि पछि 1K सम्म है, 1K सम्म भइदिएपछि राम्रो हुन्छ। बजार चाहिँ पुरै बन्द छ क्या आज, मैले भनेको थिएँ नि। हामीहरूको उतातिर त खुल्लै छ लगभग होइन। हामी चाहिँ यो गल्लीबाट छिरौँ, उताबाट नजाऊँ। यतातिर चाहिँ सब मुस्लिम कम्युनिटीको बस्नुहुन्छ है। यहाँनिर आएपछि चाहिँ एकछिन इन्डियाको जस्तो लाग्छ कि राजापुर बजार भनेपछि धेरैजना इन्डियन नै हुनुहुन्छ नि त यता। यो चाहिँ बिरयानी कर्नर, हामीहरू यहीँ बिरयानी खान आउँछौँ। हामीहरू लागौँ राइट। अनि त्यसपछि यो चाहिँ त्यो के अरे क्याम्पस हो होइन यताको राजापुरको।
जस्तै हामीहरूको टिकापुरमा टिएमसी छ, यतातिरको चाहिँ यही राजापुर बहुमुखी क्याम्पस। रोड चाहिँ यो पनि भर्खर बनेको, यहाँ हुइली हुइली हान्नलाई सही हुन्छ है यस्तो रोडमा कि। हो, पहिले मैले त्यही कलरको लिने भनेको थिएँ, कोही आएको त छैन नि। सायद क्वालिटी पनि खै, क्वालिटी सायद राम्रै आएको होला। मेरो भोइस चाहिँ यो बुवाको माइक युज गरेको है, त्यही नै अलि क्लियर चाहिँ आएको छैन, कस्तै हेरिदिएर एडजस्ट गरेर हेरिदिनु होला है, कम्प्रोमाइज गरेर। पछि अब गोप्रो किनेपछि अनि गोप्रोकै यहाँदेखि 5 किलोमिटर रहेछ हामीहरूको बजार। गोप्रो किनेपछि गोप्रोकै हुन्छ नि त, मिठो आवाज आउँछ त्यसमा पनि। हो यहाँनिर हो कि कस्तो यो वाला बजार कस्तो मिठो लाग्छ कि यहाँनिर है। पकौडा वकडा पनि के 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 पाइन्छ है, मैले खाएको त छैन। हो यहाँनिर जङ्गलको बिचमा छ कि यो चाहिँ। पहिले त एउटा दोकान मात्र थियो है यो साइडको, त्यसपछि आजकल यता पनि खुलेको रहेछ, सबै नास्ता पसल हो होइन। हजुरहरू आएपछि चाहिँ यतातिर नास्ता गर्नु होला, मिठो मिठो बास आइरहेको छ। तर अब अर्को दिन खाम्ला, अहिले भर्खर खाजा खाएर आएको। मैले चाहिँ फर्स्ट भ्लगमा यो पुलसम्मको बनाएको थिएँ, अनि त्यसपछि पुलभन्दा यतातिर चाहिँ बनाउन पाएको थिएन होइन। अब उताबाट आउनु र यताबाट जानुको एउटै जस्तो भनौँ न है, भ्लग त्यस्तै भयो। अब फेरि ढ्याङ ढ्याङ त हुने होला नि अगाडि सकर। मामाले हेरिदिएर। यो चाहिँ हामीहरूको त्यही कर्णाली हो, अघि हामीहरू उताको घाटबाट गएको थियौँ, त्यसपछि यता आएपछि चाहिँ यो पुल टच हुन्छ पुलबाट। यो पुल चाहिँ ठुलो छ, यो पनि लगभग कति हाफ किलोमिटरको होला, हाफ किलोमिटरभन्दा बेसी छ हल्का। अनि पुलमा चाहिँ आज धेरै आएको रहेछ त नानीहरू नि। ओ my God, cute. Guys, अब भिडियो चाहिँ एन्ड गरौँ। हामीहरूको ठाउँ नै पुगिसक्यौँ हामीहरू। अब यहाँदेखि त्यही 4-5 मिनट लाग्ला है पुग्नलाई। अनि त्यसपछि त्यही हो, सब्सक्राइब गरिदिनु होला है। कतिचोटि भनिसकेँ, तिनचोटि भनिसकेँ क्या मैले। अनि त्यसपछि त्यही हो, सब्सक्राइब गरिदिनु होला, हल्का माया देखाइदिनु होला होइन, सेयर गरिदिनु होला। हस्, bye bye, see you in next vlog.